यस्तो बिस्तारो अगाडिबाट यस्तो गर्ने हो है त। चाहिने भेजिसहरू यति नै हो। फ्राई ससेज फ्राइड राइस बनाउनु गएको छ, त्यसको रेसिपी हेर्नुहुन्छ।
हेरिहाल्नुहुन्छ, मलाई हेर्नु मन छ।
ल यहाँ छन् मेरो लाइक म
ल
सुसेफ।
असिस्टेन्टहरू, म सुपरभाइजर होइन, असिस्टेन्टले त काम पनि गर्छ नि त, म सुपरभाइजर।
हामी सुसेफ, तिमी मेन सेफ।
मेन सेफ होइन कि, मेन सेफले पनि काम त गर्नुपर्छ नि त। म त सुपरभाइजरको, म यसो भन्छु होइन, यसो यसो यता यता पल्टाउने भन्छ। सो चप गरेर छ, यस चप गरेर छु।
तर रेसिपी तिम्रो हो नि त।
This is flavored sausage, obviously sausage fried rice बनाउनुको लागि मेन इन्ग्रेडिएन्ट।
किन त यो त
यस्तै हुन्छ, त्यसको सल्युसन
ससेज बोइल गर्न राखेको 6वटा 12वटा सबै हालिदिउँ, के गर्ने हो?
नै अरू फ्राई गरौँ ल एक लाइन। अनि यो चाहिँ यति चाहिन्छ। अहिले भन्नुहुन्छ, ल भन्नुहोस् त सेफ के के हो यसमा?
हामीलाई चाहिने भेजिसहरू यति नै हो फ्राई गर्नलाई। अनि प्याज पुगेन जस्तो लाग्यो मलाई क्वान्टिटी, यो
अझ काटौँ।
अझै काटौँ।
यति काट्दै पनि पुग्छ। अनि त्यही अब अगाडिको प्रोसेस पछि देखाउँछु। तेल तातिन राखेको, यो छ फुराउने कुरा, अनि यो छ भेजिसहरू, अनि धनियाँ नभएर हामीले काउलीको पात, अनि यो छ लङ राइस बासमती।
अनि यो थिचिँदैछ यहाँ,
ए फुराउने कुरा यहाँ थिचेर हाल्नुपर्छ है बेटर स्वादको लागि। वाउ, वर्षा तेरो नेल पेन्टको कलर वाउ। ल यसको लागि पहिला हाल्ने यो तेजपत्ता। तेजपत्ता चाहिँ लास्टमा हाल्नुपर्छ because यो टाइट भएर यसको दाना दाना के हुन्छ के हुन्छ बुझ्यौ नि। And this and this this this, यो पछि एकछिनमा हाल्ने है। उस चलाउने कुरा त आएन।
त्यो एक्सिडेन्टहरू हुनसक्छ, त्यही भएर टाढैबाट सेफ चाहिँ।
अनि योमा एउटा स्पेसल चटनी हाल्छु म, त्यसको रेसिपी भनेर होइन, because नभए त के अर्थ रह्यो होइन।
के
सिक्रेट रेसिपी, कोको कोलाको रेसिपी थाहा छ र थाहा छैन नि, त्यही हो।
तिम्रो स्पेसल हो नि त।
यता असिस्टेन्ट सेफ यता
सो अब पहिला प्याज हाल्ने, एकछिन फ्राई गर्छौँ है, हल्का स्लाइटली भुट्ने 30 सेकेन्ड जति, त्यसपछि अरू हाल्छ।
ब्राउन भइसकेछ। अब
नेक्स्ट छ यो के अरे, यो के हो, यो हरियो काउलीको पात फुल चाहिँ तरकारी बनाउँछु, त्यसको रेसिपी भन्दैन, मिठो हुन्न त्यो त।
मिठो हुन्छ।
खासमा धनियाँ हाल्ने हो कि, तर धनियाँ छैन अनि हरियो मलाई देखेन भने चित्त बुझ्दैन, त्यही भएर हालिदिएँ। नेक्स्ट is this साग पनि हाल्दा खासमा ठिकै हुन्छ
साग हाल्नु।
साग मिठो हुन्छ।
यति फ्राई गर्छौँ है फेरि एकछिन।
यो लास्ट हालेको के हो भन्नु भएन, भनिदिनु।
यो बिटरुट के चुकुन्दर, तेजपत्ता, एन्ड then अब यो सबै खतम खतम जे छ सब हालिदिने। एकछिन यो पनि भुट्छौँ है, तर अब चाहिँ हल्का नुन पनि हालेर भुट्छु, सरी फोहोर छैन।
5 second rule.
यस यो भुट्छौँ है।
हामी पनि हजुर सँगसँगै सिक्दैछौँ कि पछाडि। गाउन गीत गाइरहेको थिएँ म पछाडि
कुनी
कुनी मैंने कहंदी
बसेर।
मैं जुती ले दसोनिया वे मेघना गोरिए ना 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 ना
जुत्ती ले दे सोहणिए मैं नाच गोरिए।
भयो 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 भयो।
गोरिए नाच्ने, अब नाच्ने, नाइ नाइ नाच्ने नाच्ने।
सो अब मसलामा छ पहिला त नुन अभियस, बेसार, खुर्सानीको धुलो, कोरिएन्डरको धुलो, धनियाँ, खुर्सानी थोडा ज्यादा because सबले पिरो खान्छ। ल अझ पनि छ है भेज। अब मिट मसला खै
स्वाद अनुसार
जिरा, जिरा पाउडर सकेन, त्यो पनि जिरा पनि हाल्नुपर्छ। हामीसँग यति छ, यति हाल्नु। त्यही अब भुटभाट गर्ने।
म गरिदिँदै गरौँ। यो सिक्रेट सस आइरह हाम्रो,
यस
म उता देखाइरहेन।
यो सिक्रेट सस चिल्ली ओइल हो के खास।
महँगा होइन ये।
लिएर आउनु
अनि त्यसपछि छ
यो चाहिँ सिक्रेट हो है त,
this is also secret sauce. अनि यो मसला हो जुन कि भनेर आएन, यसको लागि स्पेसल 100वटा रिक्वेस्ट आउनु पर्यो।
सिक्रेट मसला हो यो। 100 लाइक्स अनि त्यसपछि रिभिल हुन्छ। 100 लाइक्स on the post.
त्यसको अनि यसलाई अब भुटभाट गर्ने, अनि ससेज पनि अब हालिदिने यहीमा। योमा अब यो बोइल ससेज हाल्ने।
अनि अलिअलि खाँदाखेरि चाख्ने।
ए मुखमा पनि
यो 5 मिनट लो हिटमा भुटिसकेपछि यस्तो देखिन्छ। लाइक सबै मसलाहरू मजाले मिक्स भएको छ। अब यसमा भात हाल्ने है।
के भयो?
अब पहिल्यै पकाएर राखिसकेको भातलाई we will, मैले फेरि पछाडि ब्याकग्राउन्डमा दिएको कि
भात सकेसम्म बासी भातको मिठो हुन्छ क्या, किनकि
because fried rice त बासी भातकै खानुपर्छ नि त। नेपाली हुनुहुन्छ हजुर भने हजुरलाई थाहा छ, थाहा छ कि छैन?
तर यो चाहिँ बासी होइन है,
यताबाट आऊ यता।
यो चाहिँ बासी होइन है।
यो चाहिँ अघि भर्खर बनाएको, because भर्खर प्लान बनाए सबै।
भुट्नेहरूलाई सक्यो।
ल अब एकछिनमा आउँछौँ। अब लो हिटमा कति बेर सेफ?
अब यो पनि लो हिटमा एकछिन भात र मसला एकअर्कासँग टाँसिनु पर्यो, you know.
कस्तो?
भात र मसला एकअर्कासँग टाँसिनु पर्यो, you know. अनि त्यही हुनको लागि ढाकेर पकाए पाए बेस्ट हो, तर I don't have यति ठुलो प्लेट, you know.
चलाइरहे पनि चल्छ होइन?
खासमा ढाक्न पर्दैन क्या, यत्तिको मैले गफ पेलिदियो। यसो यसो गरेर मजाले मिक्स हुन्छ। त्यति। अब खाएको पनि हेर्नुहुन्छ भने हेर्नु होला, आउँछ।
किन देखाएन? ऊ खुर्सानी हो।
के ए मैले यसलाई ढाकेको नि।
यो अगाडि बिचलाई खुर्सानी ल।
यसो सर्भ गर्ने हो कि यस्तो गरेर, अनि यस्तो बिस्तारो अगाडिबाट यस्तो गर्ने हो है त। यो मान्छेले खाने फेरि जनावरले खाएको जस्तो सोच्ने होइन नि, हामी तिनजना हो, एक्लै होइन। अनि त्यसपछि लास्टमा धनियाँले गार्निसिङ गऱ्यो भने बेस्ट देखिन्छ त्यो, लाइक के अरे प्रेजेन्टेसनको लागि हामीसँग धनियाँ छैन, सो लाइक this
ल। nice. ल
आँखा लाग्न सक्छ नि त। अनि म कागती छड्केर खायो भने छड्केर झन् मिठो हुन्छ।
A few minutes later.
हामी खान थाल्यौँ अनि भ्लग गर्ने बिर्सेको। अब पढ्नभन्दा अगाडि एनर्जी चाहियो नि त खानालाई, के अरे पढ्नभन्दा अगाडि एनर्जी चाहियो नि त पढ्नलाई। सो
त्यही ससेजमा मेरो नि आँखा थियो।
ल खानु, अझै पनि खानु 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 खानु। कस्तो भयो? मान्छेको बिचमा डिफ्रेन्स देख्नु भयो? यसो गर्दै भन्ने क्या गरेको अनि त्यहाँदेखि लुकाइस।
हुन्छ।
ल
अब दही लिन जाँदैछ नि बिचमा, because मिठो
because किन खानु त मलाई किन हो नछोडेको?
दर्शन त आउन्जेलसम्म भ्याउनु सकिन्छ भनेर।
कसरी हो? 5, 10, 15, 20, 25, 30, 35, 40, 45, 50। ठिक छ?
भोलि हाम्रो कलेजको लास्ट डे, अनि अब लास्ट डे भोलि सँगै यहाँ हाम्रो लास्ट खासमा इक्जाम छ, प्रि बोर्डको भोलि लास्ट इक्जाम छ। अनि हामी सँगै तिनजना बसेको, अनि भोलि यहीँबाट group study, you know study
कति हुन्छ स्टडी हेरौँ ल।
group study गरिसकेर भोलि बिहान यहीँबाट सँगै इक्जाम दिन जाने, अनि यसो अनि सँगै पढ्ने भनेर बसेको सँगै। अनि त्यसपछि अब त्यही हो, भोलिको लास्ट डे देखाउँछु है। अनि अहिलेदेखि सँगै बसिरहेको छौँ, सो भ्लग गरिहालौँ भनेर गरेको। अनि अल्सो अब म यिनीहरूको लागि के अरे ससेज फ्राइड राइस बनाउनु गएको छु, त्यसको रेसिपी हेर्नुहुन्छ।
हेरिहाल्नुहुन्छ, मलाई हेर्नु मन छ।
ल बाई, बहिनी आयो मेरो, बाई।
ल
कहाँ छ किरा देख्यो यार?
किन देखाएन? ऊ खुर्सानी हो।
के ए मैले गर्न राखेको ए छिछि निस्किन दियो त।
यस्तै हुन्छ।